स्वागत छ। राम्रो काम हो है, अझै बन्दै जानु। राष्ट्रिय सम्मानको यो झन्डाको जहिले पनि यो झन्डा तिमीलाई ओढाइसके पछाडि नानीलाई यसको गौरवमय होस् है।
त्यसले सपनालाई देखेन, चिनेन, थाहा पाएन। त्योभन्दा धेरै समय अगाडि ज्ञानेन्द्र शाहीले चिनेको थियो, देखेको थियो, सपनाको कर्म बुझेको थियो। त्यति बेला चाहिँ ज्ञानेन्द्र शाहीले केही सहयोग गरेन। अहिले उनको नाम बिबिसीमा परिसके पछाडि चाहिँ ज्ञानेन्द्र शाहीले किन सम्मान गर्नु पर्यो?
यो तपाईँको बुझाइ गलत हो। पहिलो कुरा सपनालाई यहीँछिन सोद्धा हुन्छ, यिनलाई रिपोर्टर्स क्लबमा सुरुबाटै भेटेका थियौँ हामीले, हरेक सहयोग गरिराखेका छौँ। उहाँ सपना मगर आज यहाँ हुनुपर्ने सिर्फ सपनाजीको मात्र हात छैन, सबभन्दा ठुलो हात त विनयजङ बस्नेतको पनि छ।
बन्द गरेको छैनन् भन्ने ठाउँमा कसले देखाइदियो भनेर। त्यो कारणले गर्दा पनि मैले केही पनि भन्दैन उहाँहरूलाई। सरकारलाई भन्यो भने गाली गर्यो भनेर फेरि मैलाई गाली गर्नुहुन्छ सबैजनाले। हामीले राज्य सरकारलाई गाली गरेको होइन नि त, राज्य सरकार हामीले केपी शर्मा ओलीलाई गाली गरेको होइन, उहाँले गरेको कामलाई गाली गरेको नि त। त्यही कारणले गर्दा उहाँ प्रति केही पनि केही भन्नु छैन हामीले।
संयोजक श्री ज्ञानेन्द्र शाहीज्यू, उपस्थित हाम्रा केन्द्रीय सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित हाम्रो उपत्यकाका केन्द्रीय सदस्यज्यूहरूमा म सहसचिव सुनिता पाखीनको तर्फबाट सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु।
दाइ त्यो पछाडि नहल्लाउनु न, त्यो लाइट त्यहीँनिर छ क्या, बस तपाईँ त्यो कोही पनि नहल्लाइदिनु त्यसो।
आजको हाम्रो कार्यक्रम भनेको हाम्रो बहिनी सपना रोका, जो चाहिँ अहिले हाम्रो विश्वको प्रतिभाशाली 100 मध्येमा एक पर्नु भएको छ।
बुझेँ सर, त्यो त मैले अघि सुरुबाटै राखेको छु नि त, तपाईँले अलिकति यता एडजस्ट गरिदिनु न।
त्यस कारणले गर्दा आज हाम्रो अभियानबाट चाहिँ उहाँलाई एउटा सम्मान कार्यक्रम छ होइन। त्यस कारणले आजको यो सम्मान कार्यक्रमलाई हजुरहरू ढिला भए पनि अब हामी छिटो छिटो गरिकन हाम्रो पनि काम छ बाहिर जानुपर्ने, त्यस कारणले गर्दा अब हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाइकन सम्मान गरिदिनुको लागि चाहिँ हाम्रो सपना नानीलाई चाहिँ टिका र खादाले सम्मान गरिदिनु होला र क्रमशः हामी पनि उहाँलाई फेरि सम्मान गर्नेछौँ। सबैजनाले उहाँलाई सम्मान गरौँ र आगामी दिनहरूमा पनि फेरि बहिनीले चाहिँ यस्तै यस्तै राम्रो कामहरू गरोस्, उहाँलाई एउटा हिम्मत हौसला आओस् होइन। अझै समाजमा चाहिँ महिलाहरूले एउटा युवा एउटा भर्खरको एउटा 18 वर्षको एउटा युवती जसमा चाहिँ एउटा ठुलो एउटा चाहिँ अझै उत्साह एउटा हिम्मत अझै आओस् भनेर चाहिँ हामी अभियानको तर्फबाट पनि कामना गर्न चाहन्छौँ। र अब उहाँलाई चाहिँ खादा हामी लगाइकन
मेरोमा यहाँ यत्रो हात आइरहेको छ र त भइरहेछ।
अनि पहिला चाहिँ हाम्रो संयोजकज्यूले चाहिँ झन्डा र खादा लगाइदिनु होला है त, टिका लगाइदिनुहोस् र खादा लगाइदिनु, झन्डा पनि उडाइदिनु होला र अनि हामी क्रमशः हामी उहाँलाई चाहिँ सम्मान गर्नेछौँ।
हस्, धन्यवाद। ल अब सपना नानीलाई है छोरी ल स्वागत छ। राम्रो काम हो है, अझै बन्दै जानु। राष्ट्रिय सम्मानको यो झन्डाको जहिले पनि यो झन्डा तिमीलाई ओढाइसके पछाडि नानीलाई यसको गौरवमय होस् है। धन्यवाद। र यो प्रमाणपत्र है त, हाम्रो कदरपत्र अभियानको तर्फबाट, र यो अलिकति आर्थिक रकम पनि है
केही
कति छ त्यो पनि सुनाइदिनु न।
हाम्रो।
खुलाउन मिल्छ कति छ?
अब यसमा
6200 चाहिँ हामीले बहिनीलाई चाहिँ सहयोग गरेका छौँ।
ल धन्यवाद। ल शोभाजी चाहिँ यतैबाट गरौँ न हामी सानो गरेर।
अझै राम्रो काम गर्नु ल।
ल सञ्जितजी पनि आउनुहोस् त। सञ्जितजी एकजना अर्को साथी आउनुहोस्, अनि त्यसपछि हामी सकौँ। ल एउटा गरिदिनु सकियो,
यहीँ रहेछ मलाई।
यतै छ, यतै छ, पुग्छ पुग्छ।
अब छोरीले यो हाम्रो देशको चाहिँ प्रभावशाली महिलामा नाम राख्नुभएको छ र यसै गरी नेपालको राष्ट्रिय झन्डा चाहिँ हाम्रो संयोजकज्यूले उडाइदिनु भएको छ। यो झन्डालाई कहिले पनि झुक्न नदिनु, यसै गरी सबैले सम्मान गर्ने कामहरू चाहिँ गर्दै जानु भन्ने चाहिँ पुनः सफलता कामना गर्दछौँ।
मोबाइल कसको हो? साइलेन्ट गरौँ।
ल हामी बसेर एकछिन कुरा गरौँ। साथीहरू, अब हाम्रो चाहिँ के हो भने यो भूमिमा युवाहरूका लागि अवसर छ भन्ने एउटा उदाहरण हो र सिङ्गो नेपाल मुलुकमा आज हामी नयाँ युथ जेनेरेसनहरूले, नयाँ नयाँ युवा साथीहरूले हरेक क्षेत्रमा काम गरिरहेका छन्। विडम्बनाको कुरा भनौँ, तर सरकारले यस्ता कुराहरूलाई देखे पनि नदेखे जस्तो गरेर अपमानित गर्दै गइरहेको अवस्था छ। सरकार त छ कि छैन भन्ने पनि छ। सरकार चाहिँ कस्तो छ भने सिर्फ कार्यकर्ता देख्छ, नेपाली जनता नै देख्दैन। सपना बहिनीले गरेको काम यो सिङ्गो नेपालीहरूको इज्जतको कुरा हो, प्रतिष्ठाको कुरा हो।
र हामी यी सपना बहिनी जस्ता हजारौँ युवाहरूको, लाखौँ युवाहरूको प्रेरणाको स्रोत हुन्। हामीले यिनको सम्मान गर्नुपर्छ र यिनको सम्मानलाई अझै यो कामलाई अझै अगाडि बढाउन र एक स्टेप पनि पछाडि नहट्न र राष्ट्रिय झन्डाको सम्मान गर्नका लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।
केही प्रश्न राखौँ?
हुन्छ, नानीलाई राख्नु पहिला के
पहिला तपाईँले नै बताइदिनु, त्यस पछाडि। राज्यले सपनालाई देखेन, चिनेन, थाहा पाएन। त्योभन्दा धेरै समय अगाडि ज्ञानेन्द्र शाहीले चिनेको थियो, देखेको थियो, सपनाको कर्म बुझेको थियो। त्यति बेला चाहिँ ज्ञानेन्द्र शाहीले केही सहयोग गरेन। अहिले उनको नाम बिबिसीमा परिसके पछाडि चाहिँ ज्ञानेन्द्र शाहीले किन सम्मान गर्नु पर्यो?
त्यो तपाईँको बुझाइ गलत हो। पहिलो कुरा सपनालाई यहीँछिन सोद्धा हुन्छ। यिनलाई रिपोर्टर्स क्लबमा सुरुबाटै भेटेका थियौँ हामीले, हरेक सहयोग गरिराखेका छौँ। उहाँ सपना मगर आज यहाँ हुनुपर्ने सिर्फ सपनाजीको मात्र हात छैन, सबभन्दा ठुलो हात त विनयजङ बस्नेतको पनि छ। र विनयजङ बस्नेतजीलाई गएर सोद्धा हुन्छ कि ज्ञानेन्द्र शाहीले के के सहयोग गरेको थियो भनेर। यो आज त कस्तो भने उनी बिबिसीमा देखा परिन्, सबै भयो, सबै नागरिकले भएर आज ज्ञानेन्द्र शाही र सपना देखिए। तर यहाँ पर्दाभन्दा पछाडि आजको चिन्जान होइन नि। अहिले धेरै मान्छेले गरिराखेका छन् देशमा ठाउँ ठाउँमा, तर उनको र हाम्रो चिन्जान आज होइन। ट्रकमा चामल बेचिरहँदाखेरि, ट्रकमा चामल लगेर राखिरहँदाखेरिको सम्बन्ध हो। अझ मैले चाहिँ अझ नजिकबाट उनीसँग त्यति धेरै काम गर्न पाइनँ, किनकि म पछि यता क्याम्पेनमा स्टार्ट भएँ। जब म सुरुवाती चरण विनयजङ बस्नेतले आज सपनालाई एउटा विश्वभरि प्रतिभाशाली बनाउने जुन प्लेटफर्म विनयजङ बस्नेतले गर्नुभएको, उहाँको कुरालाई कसैले पनि बिर्सिनु हुँदैन है। र अनि अर्को कुरा तपाईँको क्वेसन कहाँनिर गलत हो भने सपनालाई मैले आज चिनेर आज ल्याएको होइन, उनलाई यो भइसकेपछि सम्मान गर्नुपर्छ भन्ने धारणा मात्रै हो। उहाँलाई यो बहिनीलाई चिनिनभन्दा अगाडिदेखि नै हामी साथमै छौँ र हामीले आफ्नो गर्ने कर्तव्य गरेका छौँ।
यही पनि त 10 दिन पछाडि मात्रै गर्नुभयो।
अनि यो त यस्तो नै समयको व्यवस्थाको कारणले पनि हो र सबभन्दा सायद लाग्छ मलाई सामाजिक सञ्जालमा फोटो पहिलो पोस्ट गर्ने व्यक्ति पनि थिएँ म, त्यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सपनालाई सुझाव के छ अब आगामी दिनमा?
होइन, यस्तो छ, यिनले गरेको कर्मको काम हो। हाम्रो जस्तो काम कस्तो नि, हामीहरूले चाहिँ कस्तो नि अलिकति हामीहरूको काम कस्तो हुन्छ भने अर्को मान्छे विद्रोही भइहाल्छ हाम्रो काममा, किनकि हामी भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि भ्रष्टाचार गरिरहेका मान्छेहरू त हाम्रा त खुकुरी लगाएर बस्छन् नि, त्यस्तो लगाएर बस्छन्। नानीलाई मेरो आग्रह के छ भने सबैसँग राम्रो बन्नु, यो तपाईँको समाजसेवाको काम हो। यो काम अझै अगाडि बढ्दै जानु र हाम्रो साथ र समर्थन सधैँ रहनेछ। हिजो पनि थियो र आज सपनाजी बिबिसीले शक्तिशाली प्रभावशाली महिलाभित्र राख्यो भनेर हामीले होइन के, र भोलि उहाँलाई त्यसमा नराखे तापनि हाम्रो साथ हुनेछ। र हिजो पनि थियो र अझै राम्रा काम गर्दै जानु। र एउटा कुरो प्रेरणाको स्रोत हो। पहिलो कुरा सपनाले स्वीकार गरेकी छिन् कि हिजो मेरो जीवन के थियो, आज बिबिसीले राखिन् भन्दा भन्दा पनि हामीले त्यो कारणले गर्दा उनलाई सम्मान गरे हो। यिनले स्वीकारेकी छन् कि यिनको प्रेरणाले गर्दाखेरि अरू युवाहरूले सिक्ने बाटो पाउँछन्। धेरै युवाहरू सडकमा छन् जसले आज मेरो भविष्य सकियो, मेरो जीवन सकियो भनेर सोध्छन्। ती युवाहरूलाई सपनाले के सिकाइदिएकी छन् भने भविष्य सकिएको छैन है, जीवन अझै सुन्दर छ, अझै जीवन शान्त छ र अझै जीवन केही गर्न सकिन्छ भन्ने एउटा ठुलो प्रेरणाको स्रोत हुन्। उनी नेपालको एउटा युवाको प्रेरणाको स्रोत भएर हो। हामीले बिबिसीमा यिनी परिन् भनेर सम्मान गरे होइन है। यो कुरा नै तपाईँहरूलाई अलिक धैर्यता राख्नु होला, यिनको कामको कदर हो। यति छ मेरो कुरा।
ल सपना के भन्ने लास्टमा?
नमस्ते सबैजनालाई।
लास्टमा होइन, सुरुमा।
एकदमै धेरै खुसी लागेको छ। हाम्रो नेपाली, हाम्रो नेपालका सबैजना टिम हुनुहुन्छ, हाम्रो संयोजक आदरणीय अङ्कल हुनुहुन्छ ज्ञानेन्द्र शाही अङ्कलभन्दा धेरैजनाले अस्ति मलाई एउटा कमेन्ट पनि गर्नुभएको थियो कि उहाँले मलाई बधाईको पोस्ट लेख्नुभएको थियो, अनि मैले हौसलाको लागि आभारी छु अङ्कल भनेको थिएँ। किन अङ्कल भनेको, हाम्रो ज्ञानेन्द्रलाई, हाम्रो युवालाई किन अङ्कल भनेको भन्नुहुन्छ? मलाई कर्म दिने मेरो बुवा विनयजङ बस्नेतले उहाँलाई भाइ भन्नुहुन्छ नि त, उहाँले दाइ भन्नुहुन्छ। त्यही कारणले गर्दा मैले त्यो एउटा पारिवारिक हिसाबले मैले अङ्कल भनेको थिएँ। तर कतिपय धेरै 25-30 जना त्यही कमेन्टमै रिप्लाई गर्नुभएको थियो। त्यो कारणले त्यो नराम्रो नसोचिदिनु होला। हाम्रो एकदमै धेरै हौसला मिलेको छ। हाम्रो भ्रष्टाचारको विरुद्धमा बोल्ने एकदमै स्पष्ट वक्ता हुनुहुन्छ। सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल यसरी बधाई दिनुभयो मलाई, यसरी यहाँ आफ्नो अफिसमै बोलाएर यसरी केही सम्मान स्वरूप यो खदा ओढाइदिनु भएको छ। आजसम्म गरिरहेको काम एकदमै राम्रो छ नानी, आगामी दिनहरूमा पनि अझ राम्रो गर्नु है भनेर मलाई किसिमको जिम्मेवारी थपिदिनु भएको छ उहाँहरूले। नेपालको झन्डा ओढाएर उहाँहरूले थपिदिनु भएको यो जिम्मेवारीलाई मैले कहिले पनि अलिकति आँच आउन दिने छैन। आगामी दिनहरूमा पनि उहाँहरूकै साथ सपोर्ट, हौसला, सल्लाह सुझावहरू लिएर अझ राम्रो गर्ने कोसिस गर्नेछु।
ल हस्, thank you, धन्यवाद है। ल एउटा फोटो।
बन्द गरेको छैनन् भन्ने ठाउँमा कसले देखाइदियो भनेर त्यो कारणले गर्दा पनि म त केही पनि भन्दैन उहाँहरूलाई। त सरकारलाई भन्यो भने गाली गर्यो भनेर फेरि मैलाई गाली गर्नुहुन्छ सबैजनाले। हामीले राज्य सरकारलाई गाली गरेको होइन नि त, राज्य सरकार हामीले केपी शर्मा ओलीलाई गाली गरेको भने उहाँले गरेको कामलाई गाली गरेको नि त। त्यही कारणले गर्दा उहाँप्रति त केही पनि केही भन्नु छैन। हाम्रो व्यवहारिक व्यवस्थापन गरिदिनु होला भन्ने
तपाईँ अझै पनि त तपाईँलाई चुनौती थपेको क्रममा सरकारले नै सहयोग गरिदिएर तपाईँलाई काममा सजिलो हुन्थ्यो नि त भन्ने कुरा तपाईँको रिक्वेस्ट त्यस्तो केही छ?
हुन्छ।
जस्तै व्यवहारिक व्यवस्थापन सम्बन्धीमा पनि त्यो तपाईँले के भन्नुपर्ने?
हो नि, सधैँ भनिरहेको हुन्छु त। अब हाम्रो यो व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन गर्ने त हाम्रो राज्य सरकारको नि त। हामी सधैँ एउटा व्यक्तिले गरेर मात्रै सम्भव हुँदैन। सङ्घ संस्थाहरू सहयोगी मनहरू सधैँ नै रहिरहन पनि सक्नुहुन्न। अब आज छ भोलि छ पर्सि हुन्छ, नहुन पनि सक्छ नि त। त्यही कारणले गर्दा राज्यले छिटोभन्दा छिटो व्यवस्थापन गरिदियोस्। व्यवहारिकहरू लास घरभित्र अझै पनि धेरै व्यवहारिक लासहरू सडेको अवस्थामा छन्। सडकमा त्यत्तिकै श्रम गुमेका व्यक्तिहरू त्यत्तिकै अवस्थामा हुनुहुन्छ। छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनुहुन्छ कि भन्ने हाम्रो आश, रिक्वेस्ट पनि यही हो।
अन्तिममा अलिकति हजुरलाई तपाईँलाई नै यो ठाउँमा यसरी प्रभावशाली व्यक्ति बनाउने तपाईँको बुवा भन्नुहुन्छ विनयजी होइन, उहाँ अहिले मिडियामा खासै आउनुभएको छैन, तपाईँसँग हुनुहुन्न, खास तपाईँमा समस्या आएको हो भन्ने बाहिर गाइँगुइँ पनि छ नि, यसको प्रश्न पार्दैन, खास त केही छ?
समस्याहरू आएको भन्दा पनि त्यस्तो अनेकले अनेक थरीहरू कुराहरू भनिरहेको हुन्छन्, टिका टिप्पणीहरू गरिरहेको हुन्छन्। सामाजिक काम हो, जसले जहाँबाट जुन तरिकाबाट गर्दा पनि भएको। तपाईँले पत्रकारिता क्षेत्र, पत्रकार कसैको निजी हुँदैन, सामाजिक काम पनि कसैको निजी हुँदैन नि त। जसले जहाँबाट जुन तरिकाबाट पनि गर्न सक्छ। बस समाजलाई एउटा हामीले केही राम्रो दिन सक्नु पऱ्यो, समाजलाई उन्नतितर्फ लग्नको लागि आफूले केही गर्नु पऱ्यो। हामी तल बसेर भए पनि के समाजलाई माथि उठाउनु पऱ्यो कि हामी छौँ सधैँ। अहिले उहाँ बिरामी हुनुहुन्छ, बिरामी भएको कारणले हिजो मात्रै म भेट भएर आएको थिएँ। बिरामी हुनुहुन्छ, बिरामी भएको कारणले गर्दा उहाँ त्यति बाहिर देखिराख्नु भएको छैन। हामी सब यहीँबाट भन्न चाहन्छु, मेरो बुवालाई छिटो शीघ्र स्वास्थ्य लाभको कामना। अब उहाँ निको भइसकेपछि फेरि तपाईँले हामीलाई सडकमै देख्नुहुन्छ, किनकि हामी सडकबाट आएको मान्छे सधैँ निरन्तर सडकमै रहिरहन्छौँ।
त्यस्तो कुनै सम्बन्धमा समस्या केही आएन?
त्यस्तो समस्याहरू केही पनि छैन। अब भन्ने मान्छेले भनिरहेको छन्, हामी घरमा उपर खुत्ती लाएर सुतेर बसेको भए हाम्रो कुराहरू काट्ने थिएनन् पक्कै पनि। हामीले काम गरेको छौँ, हामी सडकमा उत्रेर बसेका छौँ र त हाम्रो कुरा काट्छन् नि त। कुरा काट्नेहरूको लागि त म त झन् एकदमै धेरै धन्यवाद भन्छु कि उहाँहरूले कुरा काटिदिनु भएको छ नि त। एक किसिमको अझ बढी जोस आउँछ नि, ओहो उहाँले त्यस्तो भन्नुभयो, हामी अझ अगाडि बढ्नुपर्छ नि त, जोस आउँछ नि त। त्यही कारणले त्यस्तो केही पनि भएको छैन अहिलेसम्म चाहिँ।
अरू ठिक छ सबै।
हजुर।
हस्, thank you.